चुम्लुबरी गाउँपालिकाद्वारा आयोजित नेतृत्व विकास तथा आधारभूत भाषणकला तालिमको समापन सत्रका श्रद्धेय सभाध्यक्ष एवं यस वडाका कार्यवाहक वडाध्यक्ष ठिले हेम्जो लामाज्यू, कार्यक्रमकी प्रमुख अतिथि हामी सबैकी नेत्री यस गाउँपालिकाकी उपाध्यक्ष न्यायिक समितिकी संयोजक जुझारु महिला नेत्री लक्ष्मी गुरुङज्यू, यस वडाका वडा प्राविधिकज्यू, यसै गरी चुम्लिङ प्रहरी चौकीका आदरणीय प्रहरी सहायक हो सर, सहायकज्यू लगायत समस्त कर्मचारीवर्ग, उपस्थित सम्पूर्ण महानुभाव, यहाँ सबैमा स्वीकार मेरो तर्फबाट सन्ध्याकालीन प्रणाम टस्दै। सर्वप्रथम त यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जो तालिममा सहभागी भएर आज प्रमाणपत्र प्राप्त गर्नुभएको छ। केही कुरा सिकेर आफ्नो जीवनमा यसलाई पक्कै पनि उपयोग गर्नुहुनेछ भन्नेमा म विश्वस्त छु। मेरो बुवा 15 वर्षको हुनुहुन्थ्यो अरे भारतीय सेनामा काम गर्न जाँदा, उहाँ छानिँदाखेरि 15 वर्षको उमेरमा जब उहाँ तालिममा जानुभयो, 6 महिना तालिममा सहभागी हुनुपर्ने है। तालिम यति कठोर हुने अरे नि, माथिबाट ठुला ठुला बुटले रगड्ने, हेर्नुहोस्, घिस्रे लिनुपर्ने, उकाली ओह्राली चढ्नुपर्ने, ठुला ठुला ब्यागहरू बोकेर दौडिनु पर्ने। सानो गल्ती गर्दाखेरि फेरि एकजनाले मात्रै गल्ती गर्यो भने पुरै बटालियन पुरै तालिममा भएकाले सजाय पाउने, पुरै खालो जान्थ्यो हेर्नुहोस्, घुँडाको खालो जाने, माथि ढाडको खालो जाने, रगतै हुन्थ्यो अरे तालिम लिन जाँदाखेरि। मलाई बुवाले सुनाउनुहुन्थ्यो क्या। अनि कहिलेकाहीँ के लाग्थ्यो मेरो बुवालाई भने अब त्यो तालिम छोडेर म भागेर हिँड्छु भन्ने लाग्थ्यो। तर उहाँलाई साथीहरू भाग्दै गर्दाखेरि एउटै कुराले रोक्यो अरे, मेरा छोराछोरीहरू अहिले म भागेँ भने भोकै बस्छ, भोकै बस्नुपर्ने अवस्था आउँछ। म नेपालबाट जागिर खानको लागि यहाँ आएँ, यो तालिमको दुःखले म भागेर गएँ भने मेरा छोराछोरीलाई कसरी हुर्काउने, कसरी खुवाउने पिलाउने, किनकि त्यो बेलामा धेरै दुःख। यो 2015 सालको कुरा, मेरो बुवा 2000 सालमा जन्मिनु भएको, यो 2015 सालको कुरा, अहिले 2082। मेरो बुवाले त्यसरी मलाई सुनाउनुहुन्थ्यो क्या। अनि मलाई जहिले पनि म यो तालिममा लाग्दैछु भन्दै गर्दा तिमीले तालिममा बसेका सबैलाई कठोरबाट कठोर तालिम देऊ, सजिलो नबनाऊ, दुःख देऊ भन्नुहुन्थ्यो क्या मलाई। तर म धेरै ठाउँमा त काठमाडौँमा म तालिम दिँदा त म हेर्नुहोस् मान्छेलाई धेरै सताउने मान्छे म पर्छु है। तर यो दुर्गम क्षेत्र भएको कारणले गर्दा, विकट क्षेत्र भएको कारणले गर्दा तपाईँको दुःख पीडालाई पनि थोरै बुझाउन त भन्दाखेरि अलिकति म सहज गर्छु मात्रै। म अहिले यो कुरा किन प्रसङ्ग उठाएको भने तपाईँहरूले तालिम सजिलो हुन्छ भने नठान्नुहोस्, तालिम गाह्रो हुन्छ, तालमेल मिलाउने कुरा हो, बोल्न सजिलो हुँदैन नि। एक रातमा कोही पनि वक्ता बन्दैन, एकै रातमा कोही पनि कार्यक्रम सञ्चालक बन्दैन। कार्यक्रम सञ्चालक बन्नको लागि कठोर मेहनत र परिश्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ। त्यसको सङ्घर्षमा होमिन सक्ने तपाईँसँग आँट र क्षमता हुनुपर्छ। अघि नै हाम्रो चित्रबहादुर गुरुङजीले कति गजबको कुरा उठाउनु भएको छ, कम्तीमा पनि उहाँले उठाउनु भएको कुरा जायज छ। तपाईँ हामीमाथि एउटा प्रश्न हो, यो प्रश्नमा खरो उत्रन सक्नुपर्छ, किनकि जिम्मेवार हरेक नागरिक जिम्मेवार भयो भने समाज राम्रो बन्ने हो, राष्ट्र राम्रो बन्ने हो। यो तालिममा सिकेको कुरा तपाईँले व्यवहारमा उतार्न सक्नु भएन भने, यो प्रमाणपत्र भित्तामा झुन्ड्याएर मात्रै, तपाईँको डकुमेन्ट फाइलमा राखेर मात्रै यसको कुनै अर्थ हुँदैन। यसबाट सिकिएको कुरालाई तपाईँले व्यवहारमा, घर परिवारमा बोल्दा राम्रोसँग बोल्नु पर्यो, समाजमा बोल्दाखेरि राम्रोसँग बोल्न सक्नु पर्यो भने जसरी प्रश्न उठाउनु पनि त्यो प्रश्न उठाउन सक्ने क्षमता हरेक नागरिकमा विकास हुनुपर्छ। प्रश्न गर्न सक्यो भने, जस्तै उहाँ लक्ष्मी म्यामहरू पनि चाहनुहुन्छ, उहाँ जनप्रतिनिधि भइसके पछाडि उहाँहरूलाई प्रश्न गर्दाखेरि उहाँहरू पनि खुसी हुन्छ। कम्तीमा मेरो नागरिकले मलाई सवाल जवाफ गर्न सक्यो, मेरो आँखामा आँखा जुधाएर प्रश्न गर्न सक्यो, आलोचना गर्न सक्यो, त्यो क्षमता विकास भएछ भनेर उहाँहरू पनि खुसी हुन्छ। किनकि यो तालिम उहाँहरूले नराख्दा पनि केही बिग्रिन थियो, अन्य कार्यक्रममा राख्दा नै हुन्थ्यो नि त। तर उहाँहरूलाई के लाग्यो त भन्दा हरेक नागरिक अगाडि बढोस्, बोलोस्, कुरा उठाओस्, समाजमा भएका विकृति विसङ्गतिको विरुद्धमा चाहिँ आवाज उठाओस्, निर्मम बन्न सकोस् भनेर उहाँहरूले यस्ता कार्यक्रम राख्नु भएको छ। तपाईँहरू हरेक मान्छे जिम्मेवार भएर अगाडि बढ्नुहोस्। यो तालिम लिइसके पछाडि म तपाईँलाई अनुरोध गर्दछु, बोल्दाखेरि एकदम विचार पुर्याएर बोल्ने, सत्यको पक्षमा, न्यायको पक्षमा तपाईँहरू आवाज उठाउन सक्नुपर्छ। कसैलाई अन्याय परिरहेको छ, तपाईँ ठुलो ठुलो हेरेर बसिराख्नुभयो भने यो तालिम लिएको कुनै अर्थ हुँदैन। कसैलाई दुःख परिरहेको छ तर तपाईँ सहयोग गरेर जानु भएन, तपाईँको शब्दले उसलाई चाहिँ अलिकति सहज हुन्छ भने तपाईँ बोल्नु भएन भने तपाईँको यो तालिमको कुनै अर्थ हुँदैन। तालिम लिए पछाडि यसको मर्म र भावना, यसको औचित्यलाई सिद्ध गर्न सक्नुपर्छ। त्यसका लागि तपाईँ सबैजना एउटा जिम्मेवार नागरिक भएर अगाडि बढ्नुपर्छ। उहाँ लक्ष्मी म्यामले मलाई जब यहाँ आमन्त्रण गर्दै हुनुहुन्थ्यो भन्नुभएको छ, यो वडा नम्बर 6 समग्रतामा हुन त चुम्लुबरी आफैमा विकट छ, तैपनि वडा नम्बर 6 मा अझै चेतनाको विकास गर्न जरुरी छ, अझै अगाडि बढाउन जरुरी छ, यसमा विशेष ध्यान दिनुपर्छ भनेर उहाँ लागेको लागे गर्नुभएको छ। उहाँ आएदेखि खट्नु भएको छ, यता भेट्नु भएको छ, उता भेट्नु भएको छ, उता कुरा गरेर जानु भएको छ। तर के कारणले हो तपाईँ आफै कतिपय साथीहरूले समय व्यवस्थापन गर्न सक्नु भएन? यो तपाईँको एउटा दुर्भाग्य हो। सिक्नु भएन भने पछाडि पर्छ। जुन समाज शिक्षाबाट वञ्चित छ त्यो समाज अन्धकार छ। हेर्नुहोस्, समाजलाई अगाडि तपाईँ हामी ए गरिब भयौँ पछाडि पऱ्यौँ भनेर मात्र कहाँ हुन्छ? यस्तो तालिम लिन आउँदा अगाडि बढे पो तपाईँ अगाडि बढ्नुहुन्छ। यो तालिम आउँदा चाहिँ तपाईँ पछाडि हट्ने, अनि फेरि पछाडि गएर हाम्रो ठाउँ पछाडि पऱ्यो, हाम्रो वडा पछाडि पऱ्यो, हामीलाई हेरेन भनेर हुन्छ। सरकारले गर्ने के हो? सरकारले यो गरिदिएको छ भने तपाईँले सदुपयोग गर्नु परेन। यो सदुपयोग गर्ने जिम्मा तपाईँको नि। अनि तपाईँ लाज लाग्छ, अप्ठ्यारो लाग्छ, बोल्न सक्दिनँ, नसक्ने भएर त सिकाउन आएको नि। तपाईँ सबै बोल्न सक्ने भएको यो तालिम किन खाँचो पर्थ्यो, किन तालिम ल्याउनु पर्थ्यो? तपाईँ सबैलाई बोल्न सक्ने बनाउनुको लागि नै तालिम ल्याएको हो नि त। यहाँ सिलाइ बुनाइको कार्यक्रम भएको हुनसक्छ, तपाईँहरू सबै पहिले एकदम सिलाइ बुनाइमा पोख्त भएको भए यो तालिममा खर्च किन गर्नु पर्थ्यो? त्यस कारणले गर्दा तपाईँहरू बुझ्नुहोस्, यो तालिम तपाईँहरूकै लागि हो र तपाईँहरूको बच्चाहरूलाई पनि यो कुरा सिकाउँदै अगाडि बढ्नुहोस्। अन्त जति धेरै बोल्यो यो उति नै हुँदै जाने कुरा हो। सकारात्मक सोच्नुहोस्, ऊर्जा र उत्साहका साथ अगाडि बढ्नुहोस्, कहिलेकाहीँ पढ्ने काम गर्नुहोस्। अब तपाईँहरूको महिला समूहको कुनै कार्यक्रम छ भने महिना महिनामा यस्तो कार्यक्रम राख्नुहोस् न। हाम्रो यहाँ प्राविधिकज्यू अलिअलि कार्यक्रम सञ्चालन गर्नु बोल्न सक्नुहुन्छ, उहाँलाई बोलाउनुहोस् होइन। र सर अब तपाईँ पनि अलिअलि हामीलाई भन्दा बेसी तपाईँलाई आउँछ, थोरै हामीलाई गाइड गर्नुहोस् भनेर उहाँलाई तपाईँहरू उहाँबाट सिक्नुहोस्। कहिलेकाहीँ लक्ष्मी म्याम आउनु होला, हाम्रो यहाँ सबैजना हुनुहुन्छ त, तपाईँहरू यो सिक्ने कामलाई अगाडि बढाउनुहोस्। र अहिले त सामाजिक सञ्जालबाट जोडिन पाइन्छ, तपाईँ फेसबुक टिकटकबाट हाम्रो पेजहरूमा तपाईँ जोडिनुहोस्। हामीले बेला बेलामा कसरी स्वागत भाषण दिने, कसरी समापन भाषण दिने, कसरी अतिथिको भाषण दिने, कसरी श्रद्धाञ्जली भाषण दिने, यस्ता विभिन्न प्रकारका हामीले भाषणहरू हामीले सामाजिक सञ्जालबाट पनि राखिरहेका हुन्छौँ। त्यसलाई पनि पछ्याउनु भयो भने तपाईँहरू हात चलाउने तरिका, हेर्ने तरिका, मुस्कुराउने तरिका, जोस र जाँगरका साथ बोल्ने तरिका, यी धेरै कुरा छ सिक्ने कुराहरू। त्यस कारणले गर्दाखेरि तपाईँहरू सिक्न नछोड्नुहोस्। सबभन्दा सुन्दर पक्ष जीवनको भनेको सिक्ने हो। जब तपाईँ सिक्न छाड्नुहुन्छ नि, तपाईँ निराश हुन्छ, हेर्नुहोस्, जीवन अर्थहीन हुन्छ। तर संसारमा जति पनि सफल मान्छे छन् नि, तपाईँहरू धनी, सबभन्दा धनी मान्छे हेर्नुभयो भने पनि, सबभन्दा धनी चाहिँ के अरे अब व्यक्तित्वहरूलाई तपाईँले हेर्नुभयो भने, सबै सफल राजनीतिज्ञ हेर्नुभयो भने, सबभन्दा शक्तिशाली प्रधानमन्त्री विश्वको तपाईँ हेर्नुभयो भने, सबैको एउटा साझा गुण छ, त्यो भनेको सबैले पढ्छन् हरेक दिन। बिल गेट्स धनी, मार्क जुकरबर्ग धनी भन्छ हामी, हो किन भन्नुहोस् त? उनीहरू हरेक दिन 2 घन्टा नपढिकन सुत्दैनन्। तर तपाईँ हामी हेर्नुहोस् त, पढ्न परे पछाडि तपाईँ हामीलाई गाह्रो लाग्छ, किताब देख्ने बित्तिकै निन्द्रा लाग्छ, हाई आउँछ, किताब देख्ने बित्तिकै हामीलाई हे यो जाबो भन्छौँ हामी। उनीहरू नपुग्दो के थियो? त्यस्ता सफल मान्छेहरू त दिनको 2 घन्टा नपढिकन सुत्दैनन् भने तपाईँ हामीले पढ्नु पर्दैन होला, तपाईँ हामीले जान्नु पर्दैन। तपाईँ हातमा किताब भने तपाईँको बच्चाले पनि किताब देख्छ, उसलाई पनि पढ्न जाँगर चल्छ। तर हामीले संस्कार भनेको सानैबाट जगाउँदै जाने हो। यो कुरा तपाईँहरू सिक्नुहोस्, बोल्ने, पढ्ने, सिक्न नछाड्नुहोस्, अगाडि बढ्नु होला। यो जति बोले पनि सकिँदैन। तपाईँहरूसँग भेट्ने अवसर मिल्यो, एकदम खुसी लागेको छ। यो चुम्लिङ जस्तो एकदम सुन्दर ठाउँमा आएर यति दिन प्रशिक्षकको भूमिका निर्वाह गर्न पाउँदा म अत्यन्तै खुसी छु। तपाईँ सबैलाई धन्यवाद व्यक्त गर्दछु। र आज प्रमाणपत्र तपाईँले प्राप्त गर्नुभयो, त्यो प्रमाणपत्र प्राप्त गर्नुभएकोमा पनि सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछु। र मलाई यो मौका दिनुभएकोमा चुम्लिङ गाउँपालिका परिवार, विशेष गरी लक्ष्मी म्याम, त्यस पछाडि निमाल सर, हाम्रो मनोज लामिछाने सर जो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, लगायत कर्मचारी साथीहरू, हाम्रो जानकी म्याम, त्यस पछाडि गएर अञ्जना पहाडीज्यू, यहाँ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सरलाई पनि म धेरै धेरै राजन ओलीज्यू, जसले चाहिँ हामीलाई माथि छेकमसा जाँदा र फर्किँदा एकदमै सहज ढङ्गबाट भूमिका निर्वाह गर्नुभएको छ र चुम्लिङ बसाइलाई अझै व्यवस्थित र सहज बनाउनमा हाम्रो राजन सरको ठुलो भूमिका छ। म राजन सरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। तपाईँ सबै मेरो हृदयमा सदा सर्वदा जीवन्त रहनुहुनेछ। तपाईँ सबैलाई म सदा सदा सम्झिनेछु। तपाईँ सबैलाई धेरै धेरै माया, धेरै धेरै सम्झना, तपाईँ सबैलाई धेरै धेरै आशीर्वाद, प्रेम व्यक्त गर्दछु र मेरो जीवनसाथी सपनाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँ सबैलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै यो अवसरको लागि फेरि चुम्लिङ परिवार र हाम्रो गेस्ट हाम्रो चाहिँ सर पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो अध्यक्षज्यूले झन् रेन्जम हाम्रो गणेश हिमाल गेस्ट हाउसका हाम्रो चाहिँ खिले सर, यहाँ सबैप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।